पोखेर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है। जित्ने इच्छा त सबैलाई हुन्छ, जित्छु नै भनेर सबै आएको हुन्छन्। अब भोट त अलिक कम आयो अनि त्यसैले मेलिना म्यामलाई चाहिँ मैले सुरुमा चुज गरेर गएको, अनि त्यसपछि हजुर अनि स्टिल भएर अनि छेवाङ सरले मलाई स्टिल गर्नुभयो, अनि छेवाङ सर र मेलिना म्यामकै माया लाग्छ।
स्टिलमा यता।
म चाहिँ 3 क्लास हुँदाखेरि गाउँथेँ, त्यहाँदेखि नै गाउन सुरु गरेको। मैले चाहिँ मेरो स्कुलमा म चाहिँ सेकेन्ड भएको थिएँ त्यतिखेर गीत गाएर, अनि त्यहाँदेखि नै गीत गाउँछु जस्तो लाग्यो। सुरुमा चाहिँ बाबाको फोन आयो, अनि बाबाले ठिकै छ, अब मजाले म्युजिक सिक्नुपर्छ अनि अझै राम्रो गर्नुपर्छ भन्नुभयो। तिमी परी म छुवारी भेट्ने मन तर कसो गरौँ नि।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Okay, यतिखेर हामीसँग टेनिसा परियार हुनुहुन्छ, जो the voice of किड्सको सिजन 3 को टिम छेवाङबाट उहाँ लाइभ राउन्डबाट बाहिरिनु भएको छ। उहाँसँग होल the voice of किड्सको यो सिजनभरि उहाँले के कस्तो एक्सपिरियन्सहरू बटुल्नु भएको छ, हामी यसैबारे कुराकानी गर्दैछौँ। आउन स्वागत गरौँ, यहाँलाई स्वागत छ।
Thank you.
आरामै हुनुहुन्छ?
आरामै छु।
कस्तो फिल भइरहेछ त अहिले?
अहिले चाहिँ नर्मल फिल भइरहेछ। अब आउट हुँदा त नराम्रो लागिहाल्छ, तैपनि म यहाँसम्म आउनु नै ठुलो कुरा हो।
यो जब तपाईँको नाम आएन होइन, आउट हुनुभयो नि, त्यतिखेर तपाईँ रुनु पनि भयो होइन, के सम्झिनु भयो त्यतिखेर ट्याक्कै?
त्यतिखेर त अब साथीहरू छोड्नुपर्छ,
हो, कतिको दुःख लाग्दो रहेछ?
दुःख त धेरै लाग्छ।
धेरै लाग्छ है।
हजुर।
कहाँसम्म पुग्छु भनेर आउनु भएको थियो?
अब जित्ने इच्छा त सबैलाई हुन्छ, जित्छु नै भनेर सबै आएको हुन्छन्। अब भोट त अलिक कम आयो अनि त्यसैले
भोट चाहिँ किन कम आयो होला जस्तो लाग्छ?
भोट चाहिँ अब गर्नु भएन होला, अनि त्यसैले कम आयो।
नगरेरै हो है। जस्तो टिम छेवाङमा हुनुहुन्थ्यो होइन, भोइसमा आएर चाहिँ के के कुरा सिक्नुभयो, के के सिकाउनु भयो त उहाँले?
उहाँहरूले चाहिँ गीत गाउन पनि सिकाउनु भयो, गीत गाउन बाहेक चाहिँ अरू टेक्निकल चिजहरू पनि सिकाउनु भयो, मजाले सिकाउनु भयो।
कुन उमेरदेखि गाउनुहुन्थ्यो तपाईँ?
म चाहिँ 3 क्लास हुँदाखेरि गाउँथेँ, त्यहाँदेखि नै गाउन सुरु गरेको। मैले चाहिँ मेरो स्कुलमा म चाहिँ सेकेन्ड भएको थिएँ त्यतिखेर गीत गाएर, अनि त्यहाँदेखि नै गीत गाउँछु जस्तो लाग्यो।
सेकेन्ड स्कुलमा आउनुभयो, त्यहाँदेखि नै गीत गाउनुपर्छ भन्ने लाग्यो होइन?
हजुर।
भोइसमा चाहिँ कसले जानुपर्छ भनेर, भोइसमा जानुपर्छ भनेर चाहिँ कसले तपाईँलाई प्रेरणा दियो?
भोइसमा त म सानैदेखि भोइस अफ नेपाल हेरिराख्थेँ, अनि मलाई धेरै मन पर्थ्यो, अनि त्यहीँदेखि नै जानु मन लाग्यो। अनि
भोइसमा आउँदाखेरि चाहिँ म कहाँसम्म चाहिँ पुग्छु होला भन्ने लागेको थियो तपाईँलाई?
मलाई अब के गर्नु त्यो त थाहा थिएन अब।
थाहा थिएन है।
हजुर।
घर परिवारमा को को हुनुहुन्छ?
मेरो मम्मी अनि भाइ अनि बाबा।
अरू घरमा हुने अरू कोही पनि तपाईँसँग जस्तै गीत गाउनुहुन्छ कि के गर्नुहुन्छ?
मेरो चाहिँ घरमा बाबा गाउनुहुन्छ, अनि त्यही भएर।
बाबाले नै जानुपर्छ भनेर भन्नुभयो।
हजुर, बाबाले पनि भन्नुभयो।
गीत सङ्गीत सिक्नु भएको छ कि छैन?
मैले चाहिँ 1 इयर सिकेको।
एक वर्ष चाहिँ सिक्नुभयो होइन?
हजुर।
ओके, एउटा गीत सुनाउनुहुन्छ अब?
हस्।
हुन्छ, सुनाउनु।
पोखेर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है। सयपत्री फुलसित फक्री आँगनमा बतासको भाका टिपे बोलु बोलु लाग्छ है, बोलु बोलु लाग्छ है।
वाह, साह्रै मिठो, साह्रै मिठो। अब यहाँबाट तपाईँ बाहिरिसक्नु भएको छ होइन, के कुराको याद आउँछ विशेष गरी अब बाहिरिसकेपछि, घर गइसकेपछि चाहिँ भोइसभित्रको के कुराको याद आउँछ?
भोइसभित्र चाहिँ सबै कोचहरूको याद आउँछ, अनि त्यसपछि ऊ त्यो साथीहरूको याद आउँछ, अनि त्यसपछि योगेन्द्र सरको याद आउँछ।
के गर्नुहुन्थ्यो यहाँ जुन बेला साथीहरूसँग बस्नुहुन्थ्यो नि, प्र्याक्टिसको बेला भयो होइन, धेरै रमाइलो हुन्थ्यो होला होइन, त्यो सबै कुरा चाहिँ अब मिस हुने भयो।
हजुर, मिस हुने भयो एकदमै।
यहाँ के सोचेर आउनु भएको थियो भोइसमा चाहिँ?
भोइसमा चाहिँ सोचेर गाउने नै भनेर आएको।
गाउने भनेर आउनुभएको होइन। यहाँ आइसकेपछि चाहिँ अब विशेष गरी तपाईँ बाहिरिसकेपछि चाहिँ रुँदै बाहिरिनु भयो होइन, सबैभन्दा पहिलो फोन चाहिँ कसको आयो, के भन्नुभयो मम्मी ड्याडीले?
सुरुमा चाहिँ बाबाको फोन आयो, अनि बाबाले ठिकै छ, अब मजाले म्युजिक सिक्नुपर्छ अनि अझै राम्रो गर्नुपर्छ भन्नुभयो।
त्यही भन्नुभयो होइन।
हजुर।
अहिले चाहिँ कस्तो लागिरहेछ? त्यतिखेर त रुनु अब त नर्मल भइसक्यो होइन, होइन ठिकै छ, यो यस्तै हो, अब म भोलि अरू साथीहरू पनि बाहिरिन्छन्, त्यस्तो फिल भयो होला होइन?
हजुर, अब त त्यस्तै हो।
अब चाहिँ तपाईँ बाहिरिसक्नु भएको छ, धेरै साथीहरू हुनुहुन्छ, निकै राम्रो राम्रो गाउने, तपाईँ जस्तै गाउने साथीहरू हुनुहुन्छ होइन, कसले चाहिँ जित्छ जस्तो लाग्दैछ अहिले?
अब भोटले गर्दा त अब राम्रो राम्रो पनि निस्किराख्नु भएको छ, तुफान सानवीहरू जस्तो पनि, अनि अब भोटमा त जे पनि हुनसक्छ।
कसले जित्नुहुन्छ भन्ने नै थाहा हुँदैन होइन?
जसको भोट आयो त्यसले नै जित्छ।
के भन्नुहुँदैछ साथीभाइहरूले त? अब तपाईँ जित्नुहोस् भन्नुभएको थियो होला, उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ?
उहाँहरूले पनि केही छैन, अब अझै राम्रो गर्दै जानु भनेर भन्नुहुन्छ।
अहिले बाहिरिसकेपछि चाहिँ नि सबैभन्दा धेरै याद चाहिँ कुन कोचको आउँछ?
मलाई चाहिँ छेवाङ सर र मेलिना म्यामकै आउँछ।
किन उहाँहरू
किनभने मेलिना म्यामलाई चाहिँ मैले सुरुमा चुज गरेर गएको, अनि त्यसपछि हजुर, अनि स्टिल भएर अनि छेवाङ सरले मलाई स्टिल गर्नुभयो, अनि छेवाङ सर र मेलिना म्यामकै माया लाग्छ।
स्टिलमा यता मेलिना म्याम चाहिँ कस्तो हुनुहुँदो रहेछ?
मेलिना म्याम धेरै राम्रो हुनुहुन्छ, मजाले सिकाउनुहुन्छ। त्यही हो।
उहाँबाट चाहिँ के कस्तो कुराहरू सिक्नुभयो?
उहाँहरूले चाहिँ गीत पनि सिकाउनु भयो, सँगसँगै रियाज पनि कसरी गर्ने भनेर पनि सिकाउनु भयो।
यहाँबाट धेरै चिज सिक्नुभयो होला होइन?
हजुर, धेरै चिज सिकेँ।
ओके, अब फेरि एउटा कुनै गीत सुनौँ।
कुन गाउँ यहाँ भोइसकै गाउनु के?
हुन्छ हुन्छ।
तिमी पारी म छु बारी, भेट्ने मन तर कसो गरौँ नि, तिमी पारी म छु बारी, भेट्ने मन तर कसो गरौँ नि, झरी पर्यो बाढी आयो खोला अब तरु कसरी, तिमी पारी म छु बारी।
साह्रै राम्रो। अब के भन्नुहुन्छ, अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँलाई माया गरेर दर्शकहरूले केही भोट त गर्नुभएको थियो होइन, तैपनि तपाईँ बाहिरिसक्नु भएको छ, के भन्नुहुन्छ अब भोइस अफ टिमलाई, तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
म चाहिँ भोइसको सबै टिमलाई, भोइसको टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु, अनि मलाई जसले मलाई भोट गरिदिनु भयो उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
हस्, यहाँको पनि आगामी दिन एकदम राम्रो होस्, तपाईँलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु।
हुन्छ, thank you so much.